क्षति पुर्याइसकेको छ। पानी पर्नुको कारणले नेपालको हरेक जिल्लाहरूमा मानिसहरूको घरबारी, खेत, मानिसलाई पनि खोलाले बगाइरहेको छ। खोला, नाला, झरनाहरू निकै बढिरहेको छ। यदि खोलामा जाँदै हुनुहुन्छ भने बेलैमा सचेत रहनुहोला। पानी जति बेला पनि पर्न सक्छ, तपाईलाई खोलाले जति बेला पनि झुकाउन सक्छ। पानी तपाई भएको ठाउँमा पनि पानी पर्न सक्छ। यदि खोला या नदीको नजिकै बस्दै हुनुहुन्छ भने कृपया बेलैमा सचेत रहनुहोला। तपाईलाई नदीले समयको खेल कसलाई पो थाहा हुन्छ र। अहिले हाम्रो देश नेपाललाई धेरै ठुलो क्षति पुर्याइसकेको छ। नेपालको हरेक जिल्लाहरूमा मानिसको घरबारी, खेतहरू, मानिसलाई पनि खोलाले बगाइरहेको छ। अहिले नेपाललाई धेरै ठुलो क्षति पुर्याइसकेको छ लामो समय पानी पर्नुको कारणले गर्दा। अरूको देशमा गएर दुःख गरेर बनाएका ती घरहरू अहिले खोलाले बगाइरहेको छ। हरेक मानिसको आँखाबाट आँसु झरिरहेको छ। कति मिठा मिठा सपनाहरू देखेका ती सपनाहरू पानीको कारणले गर्दा चकनाचुर पारिदिएको छ। हरेक मानिसलाई रुवाएको छ। सबैको आँखाबाट आँसु झरेको छ। अहिले पानीको कारणले गर्दा संसारभर क्षति पुर्याएको छ। हरेक मान्छेलाई रुवाएको छ। नमस्ते, म अनिल बिसी। अहिले बर्खाको समय छ, संसारभर पानी परिरहेको छ। हाम्रो देश नेपाललाई धेरै क्षति पुर्याइसकेको छ। पानी पर्नुको कारणले नेपालको हरेक जिल्लाहरूमा मानिसहरूको घरबारी, खेत, मानिसलाई पनि खोलाले बगाइरहेको छ। खोला, नाला, झरनाहरू निकै बढिरहेको छ। यदि खोलामा जाँदै हुनुहुन्छ भने बेलैमा सचेत रहनुहोला। पानी जति बेला पनि पर्न सक्छ, तपाईलाई खोलाले जति बेला पनि झुकाउन सक्छ। पानी तपाई भएको ठाउँमा पनि पानी पर्न सक्छ। यदि खोला या नदीको नजिकै बस्दै हुनुहुन्छ भने कृपया बेलैमा सचेत रहनुहोला। तपाईलाई नदीले समयको खेल कसलाई पो थाहा हुन्छ र। अहिले हाम्रो देश नेपाललाई धेरै ठुलो क्षति पुर्याइसकेको छ। नेपालको हरेक जिल्लाहरूमा मानिसको घरबारी, खेतहरू, मानिसलाई पनि खोलाले बगाइरहेको छ। अहिले नेपाललाई धेरै ठुलो क्षति पुर्याइसकेको छ लामो समय पानी पर्नुको कारणले गर्दा। अरूको देशमा गएर दुःख गरेर बनाएका ती घरहरू अहिले खोलाले बगाइरहेको छ। हरेक मानिसको आँखाबाट आँसु झरिरहेको छ। कति मिठा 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 सपनाहरू देखेका ती सपनाहरू पानीको कारणले गर्दा चकनाचुर पारिदिएको छ। हरेक मानिसलाई रुवाएको छ। सबैको आँखाबाट आँसु झरेको छ। अहिले पानीको कारणले गर्दा संसारभर क्षति पुर्याएको छ। हरेक मान्छेलाई रुवाएको छ।